नमस्कार, साँचो खबरमा स्वागत छ। आजको ताजा समाचारहरू सुन्नुहोला।
दाबी गरिरहेका छन् भने निर्वाचन आयोग उक्त छलफलमा व्यस्त छ र हामी तपाईँहरूलाई देखाइरहेका छौँ।
अरू हामी जान्दैनौँ।
हामी दृश्यमा देखाइरहेका छौँ। अब म तपाईँहरूलाई
साथीहरू, यसो गरौँ दाइ। म यहाँ उभिएर भन्नु न, उभिएर।
अब प्रशासनले छिटो बाहिर निकाल्नु पर्यो, होइन भने हामीलाई भित्र लानु पर्यो।
साथीहरू, निर्वाचन कार्यालयबाट
सुरक्षाकर्मीको कमान्डर कमान्डरलाई बोलाउनु पर्यो, हामी घेरा टोड्छौँ। क्षेत्रभित्रको टोली बाहिर
होइन, 5 मिनटको, 5 मिनटको
बाहिर निकाल्नु पर्यो। के त हामीले जित्न पाउनुपर्छ, के त
सुरक्षाकर्मीलाई च्यालेन्ज,
के त भित्रको टोली बाहिर निकाल, नत्र भने हामी
होइन भने चाहिँ हामी भित्र आउने
भित्रको टोली बाहिर निकाल।
5 मिनटको च्यालेन्ज,
च्यालेन्ज हो, च्यालेन्ज। भित्रबाट निकाल।
ए साथीहरू, अलि यता यता बस्नु ल,
अलि यता, अलि यता, अलि यता।
यहाँ नाराबाजी गरिरहेका छन्। यतापट्टि दाहिनेपट्टि चाहिँ गगन विश्व पक्षीय अर्थात् विशेष महाधिवेशन पक्ष।
यो अहिले निर्वाचन आयोग अगाडिको अवस्था हो। यहाँ शेरबहादुर देउवा पक्षधर र गगन विश्व प्रकाश पक्षधरका दुवैका।
अरू केही जान्दैनौँ, अरू केही जान्दैनौँ। नेपाली काङ्ग्रेस जिन्दाबाद, नेपाली काङ्ग्रेस जिन्दाबाद, शेरबहादुर देउवा जिन्दाबाद, शेरबहादुर देउवा जिन्दाबाद, शेरबहादुर देउवा जिन्दाबाद, अरू केही जान्दैनौँ, अरू केही जान्दैनौँ,
जसरी चाहिँ आन्दोलनद्वारा
अरू केही जान्दैनौँ,
विशाल पार्टी, हाम्रो यो ऐतिहासिक पार्टीले चाहिँ काम गरेको छ। यो त्यही तत्त्वबाट चाहिँ यो काम गरेको छ। हामी निर्वाचन आयोगलाई हामीले के चेतावनी दिन चाहन्छौँ भन्दाखेरि हामीले पहिला नै नेपाली काङ्ग्रेसलाई चाहिँ यसरी चाहिँ देशको चुनावमा दुष्ट शक्तिको प्रभावमा चाहिँ एउटा नेपाली त्यसलाई चाहिँ के चेतावनी दिन चाहन्छौँ भन्दाखेरि दुई चारजना व्यक्तिहरू एउटा समूह निर्वाचन आयोगले कुनै किसिमको राष्ट्र आएर सङ्कटमा परेको अवस्थामा नेपाली काङ्ग्रेसमा चाहिँ चोराउने एउटा कपडा गराएर यो देशलाई नै एउटा अनिश्चिततातिर ढकेल्न हामी तमाम नेपाली काङ्ग्रेसका युवाहरूले गएर हामी प्रतिकार।